Hello everyone, this is me Sabina Shrestha. आज म तपाईँहरूलाई चाहिँ लेग कर्ल मसिन कसरी युज गर्ने भनेर सिकाउँदैछु। So let's go. Suppose leg curl मसिनलाई चाहिँ हाम्रो यसरी कसैले युज गरेर चाहिँ बिगारेर राखिदिएको छ अरे। यसरी बिगारेर राखेको बेलामा चाहिँ हामीले हाम्रो फर्ममा चाहिँ कसरी सेटअप गर्ने? सो हाम्रो मसिनहरूको प्वाल चाहिँ अब यस्तो काइन्ड अफ हुन्छ। सो यसलाई एडजस्ट गर्दाखेरि चाहिँ यसलाई तान्नु पऱ्यो, यसरी तान्ने अनि कन्ट्रोलमा तपाईँको हाइट अकर्डिङली तपाईँलाई कतिको चाहिन्छ त्यो अकर्डिङली चाहिँ तपाईँले एडजस्ट गर्ने। यसरी लक हुन्छ अनि त्यो आवाज नआएसम्म चाहिँ त्यो लक भएको छैन है, तपाईँले बुझ्नुपर्छ त्यो लक भएको छैन भनेर। अनि यसलाई पनि सेम यसरी नै मिलाएर कन्ट्रोलमा एडजस्ट गर्ने आफ्नो हाइट अकर्डिङ है। अब हामी यो मसिन युज गर्नलाई चाहिँ हामी यो भित्र जान्छौँ। सो भित्र गएर चाहिँ हामी नी यसरी माथि राख्न खोज्ने होइन कहिले पनि। सो निजलाई जहिले पनि यो सिटभन्दा तल राख्छौँ अनि मजाले सुत्छौँ। सुतेपछि अलिकति क्रल गरेर आउँछौँ, तर निज चाहिँ त्यहीँ कता छ त्यता नै हुन्छ है। अनि कन्ट्रोलमा यसरी बसेर खुट्टालाई सोल्डर डिस्टेन्समा राख्छौँ अनि कन्ट्रोलमा माथिसम्म तान्ने अनि बिस्तारै छोड्ने। सो कन्ट्रोलमा तान्ने अनि बिस्तारै छोड्ने। यस, कन्ट्रोलमा तान्ने अनि बिस्तारै छोड्ने। अनि हातलाई चाहिँ नर्मली यसरी राख्नु खोज्ने होइन, यो ग्रिप गर्नलाई नै दिएको हो। सो मजाले ग्रिप गर्ने। अनि हाम्रो चाहिँ बानी के हुन्छ भने यस्तो गर्ने बानी हुन्छ कि तान्दाखेरि। सो सकेसम्म प्रेसर चाहिँ तपाईँले एल्बोले पनि लिन पर्यो, यहाँबाट पनि प्रेसर लिइराख्ने, यहाँबाट ग्रिप गरेर प्रेसर लिइराख्ने अनि कन्ट्रोलमा तान्ने अनि बिस्तारै छोड्ने।